मेरो नागरिक जलाइदिएँ। मैले सोधेँ कि मर्दाखेरि नागरिक चाहिन्छ भने चाहिँदैन भने चाहिँदैन नि। मेरो फोटो निकालेर च्यातेर जलाएँ। दार्जिलिङमा त यति हेपे मलाई। बुवा त सानैमा खसेको बितेको, त्यही भएर त स्कुल पढ्नु पाइनँ त।
ए
मैले भनेको भगवान्लाई अर्को जुनी पनि यही जुनी पाऊँ, स्वास्नी मान्छेकै जुनी पाऊँ, यस्तै दुःख, यति दुःख त होइन, सहनु सक्ने देऊ। महाराज धीराको स्वेटरको घाँटी बनाइदिएको थिएँ होइन, वीरेन्द्रको।
महेन्द्रको, वीरेन्द्रको।
यसो गरेर इङ्ल्यान्डको जस्तो एकदम राम्रो भएछ नि घाँटी त यस्तै हुन्छ इङ्ल्यान्डको भन्ने।
आमाको शुभ नाम चन्द्र लामा भन्नुभयो है?
बिहा गरेको लामा हो, डिभोर्स गरेपछि नामकै नराख्ने भनेर तामाङ,
हजुर। ए हजुर, तामाङ। हजुर।
एम्बेसीमा तामाङ लामा लेखेको छ नि त।
ए हजुर। अनि आमा चाहिँ कुन ठाउँको हो नि?
यहीँ काठमाडौँ हो भन्नु पऱ्यो,
ए काठमाडौँ। काठमाडौँमा कुन ठाउँ हो नि जन्म?
कमल पोखरी।
कमल पोखरीमा जन्माउनु भएको। आमाको उमेर कति भयो?
70 भयो कि
होइन, धेरै नै भयो होला है।
कति भयो मलाई थाहा छैन।
कुन सालमा जन्मिनु भएको त्यो पनि थाहा छैन?
1943
1943। 1943 त होला होला, म एकचोटि क्यालकुलेट गर्छु ल।
त्यही मात्रै थाहा छ, अरू थाहा छैन।
हस्, 82 हुनुभयो नि
हो थाहा छैन। अब कहिले 60 लेख्छ, कसले कति लेख्छ, मन परेछ।
है? है। अनि तपाईँ त 2 दिन अगाडि मात्रै अमेरिकाबाट नेपाल आउनु भएको अरे नि त होइन?
2 दिन अघि, 2 महिना भइसक्यो।
ए 2 महिना भइसक्यो? 2 महिना अगाडि अमेरिकाबाट नेपाल आउनुभएको।
हो।
अमेरिकामा कोसँग बस्नु भएको थियो नि?
छोरी छोरा, दुईवटा छोरा छ, एउटा छोरी छ, अमेरिकामा छ।
सबैजना अमेरिकामा? अमेरिकाको कुन ठाउँ याद छ आमालाई?
भर्जिनिया,
भर्जिनियामा।
दुईजना भर्जिनियामा छ, ठुलो छोरी र सानो छोरा।
हजुर।
ओहायोमा जेठा छोरा छ।
अनि कोसँग बस्नुभयो नि? भर्जिनिया बस्नुभयो कि जेठो छोरासँग?
अहिले छोरीसँग बसेर आएको, पालैसित बस्ने के 3-3 महिना बस्दाखेरि वाक्कै लागेर म त जान्छु भनेको।
ए किन वाक्क लाग्यो त? अमेरिका त नेपालभन्दा कति ठुलो राष्ट्र,
अब ठुलो राष्ट्र भएर क्या कुनामा कोचिएपछि कोचिएको छु म त।
कुनामा खोजिनु भयो?
अब घरभित्र बसेपछि त के हो, कुना त कोच। ठुलो छोराकोमा ठुलो ठाउँ छ, एक्लै हुन्छु, त्यहाँ कुरा गर्ने कोही हुँदैन। उही अङ्ग्रेजहरू निस्किँदाखेरि आफू निस्किँदाखेरि बोल्यो भने त्यही हो, नभए त छैन।
ए गफ गर्ने मान्छे नै नभेटेपछि आमा एक्लै पर्नुभयो है।
नभए ए अन्त भुटानीहरू छ, भुटानी राम्रो छ,
भुटानीहरूले त नेपाली पनि जाने होला नि
नेपाली जानेको छ। कस्तो नेपालको टिपिकल सबै चाड मनाउँछ, तिज तिहार सबै मनाउँछ।
है?
त्यही मात्रै थियो साथी, तर टाढो थियो बस्नु
जान आउनु गाह्रो भयो।
गाह्रो।
अनि घरमै बसिराख्दाखेरि अब बुहारी पनि हुनुहुन्छ होला, नाति नातिना हुनुहुन्छ होला।
छैन छैन, नाता नाति। एउटा छोरा छ, ठुलो छोराको बाहिर पढ्दैछ, त्यहाँबाट कलेज आउँछ। कलेज के भन्छ त्यो, अस्ति भर्खर एउटा सक्यो सेमिनार, अब फेरि के के पढ्दैछ।
ए सेमेस्टर सक्यो। अनि आमा 3-3 महिना बस्दा त साथी भयो होला नि तपाईँको, आफ्नै उमेरको साथीहरू भएन?
मेरो उमेरको साथी चाहिँ अङ्ग्रेज बनाउनु, म एक्लै हो, त्यही भएर
तर हाई हेलो त हुन्छ होला, नमस्ते, के गर्नुहुन्छ,
हाइहाल्नु हुन्छ, सबैले बाउ गर्छ, सबै मिल्छ, राम्रो छ।
राम्रो छ है। तैपनि नेपालको सम्झनाले हजुरलाई सतायो है।
अब नेपाल त बिहानदेखि बेलुकासम्मै आउँछु।
मैले नेपाललाई बिर्सिन सकिनँ, नेपाल बिर्सिन सकिनँ, दार्जिलिङ बिर्सिन सकिनँ, आसाम बिर्सिन सकिनँ। गएको ठाउँ सबै ठाउँ याद आउँछ, आफू चल्दैन।
है। अनि आमा दार्जिलिङ पनि घुमिसक्नुभयो? आसाम, दार्जिलिङ।
आसाममा जन्मेको म।
ए हजुरले त कमलादी भन्नुभएको थियो नि त अघि।
अनि कमला होइन, कमल पोखरी।
कमल पोखरी।
कमल पोखरी के भयो भने यहाँको नागरिकता बनाउँदाखेरि जहाँ बाबाआमा जन्मेको त्यहाँ जन्मिनुपर्छ अरे।
हजुर।
मेरो पाला नि मेरो नागरिक बनाइँदैन। अनि म गएँ, मेरो नागरिक जलाइदिएँ। मैले सोधेँ कि मर्दाखेरि नागरिक चाहिन्छ भने चाहिँदैन भने चाहिँदैन। मेरो फोटो निकालेर च्यातेर जलाएँ। आजदेखि तिमीहरू जल्यौ। डिभोर्स गर्नुभन्दा अघि यति दुःख दिएको, पैसा नपठाउने, कस्तो दुःख गरेर हुर्काएको छोराछोरी। अनि मेरो पाला ल आजदेखि तिमीहरू मऱ्यौ, तिमीहरू कोही पनि छैनौ, अब म फुका भएँ भनेर गएँ। त्यहाँ रातभरि उतो भयो। अनि के अरे छोराछोरी सुत्यो। अनि म बसेर सिलाएँ। म सिलाउने काम गर्थेँ नि त, महारानीको, दुईजना महारानीको लुगा सिलाएर कमाइ गरेर खाएको,
ए
त्यस्तो दुःख गरेको।
आमा हजुर जन्मिनु भएको कुन ठाउँ रे?
हजुर, आसाम
आसाममा। आसाममा जन्मेपछि अनि बुवा र मम्मीसँग आमासँग चाहिँ यतै काठमाडौँ बस्नुभयो?
होइन, यतै होइन, बाउ त आर्मीमा थियो।
हजुर।
आर्मीको मान्छे यताउता गर्दाखेरि मेरो आमाको बाउ बाजे चाहिँ अनरी कप्तान, फर्स्ट वर्ल्ड वारको अनरी कप्तान हो।
ए ए
त्यो भएर ठुलो घर थियो, अब अहिले सबै बेचिसक्यो। त्यो जातको बुहारी बिहा गर्नु भन्ने चाहिँ त्यस्तो रहेछ।
ए
बाहुनी पऱ्यो, सबै बेचबाच पारेर यहाँ नेपाल आएको थियो। फेरि नेपालबाट कहाँ गयो, के गरे, के भयो, त्यस्तो भयो। त्यसकारण म चाहिँ धेरै ठाउँ गएँ। आसामको ठाउँ ठाउँमा बसेँ, अनि फेरि गुवाहाटी बसेँ, फेरि अनि एकैचोटि मलाई शिलङ दार्जिलिङ ल्यायो
दार्जिलिङ चाहिँ कोसँग आउनुभयो नि?
बाबा आमाहरूसित।
ए
मलाई काकाले ल्याएको, काकाले लरेटो पढाउँछु भन्ने ल्याउनु भयो। ल्याएपछि त बुढो त कालो मान्छे त मलाई फाप्दैन भन्ने हो रहेछ, काले थियो त्यस्तै काले।
के भएर?
अनि के भयो भने लरेटो कन्भेन्ट त बिर्सेछ आएर त ठुलो मान्छे बनेर बस्यो। अर्को के बोजूसित बस्यो अरे, एकदम फुइँ भएर त डरलाग्दो आउँदैन घरमा। घरमा आयो भने पनि लरेटो कन्भेन्ट जाने भन्ने लरेटो सर बिर्सेर बसेँ। मेरो पालो पनि ठिकै छ भने। अनि बाबाले नेपाली स्कुल हाल्नुभयो। नेपाली स्कुल हाल्दाखेरि मेरो सर्टिफिकेट चाहिँ अङ्ग्रेजी पढेको। के भने नि, तँ कति क्लाससम्म पढेको भने मैले भने, मलाई भनेको छ स्ट्यान्डर्ड 1 पढेको थिएँ, स्ट्यान्डर्ड 3 को जाँच दिएर आएको भने। मलाई 6-6 महिनामा दिएको नि जाँच।
ए यहाँ कुन स्कुल पढ्नु भएको याद छ तपाईँलाई?
अनि भन्दाखेरि छ आश्रम स्कुल
ए आसाममै।
होइन, आश्रम भन्ने ऊ त्यो के अरे मिसन स्कुल हो त्यो।
ए आश्रम। ए
त्यो पनि राम्रो थियो।
10 कक्षासम्म चाहिँ त्यही पढ्नुभयो?
पढेन, 3 कक्षासम्म पढेँ अनि पास भएँ। के भयो भने मलाई म सानैदेखि एकदम त्यहाँदेखि मलाई पहिला उनीहरूले एकदम हेपेर दार्जिलिङमा त यति हेपे मलाई।
हजुर।
त्यो पछि त स्कुल हाल्दाखेरि पनि टिचरले उसको भान्जी पास हुने, फर्स्ट आउने, म फर्स्ट आएको त मन परेन अरे सिधै।
ए
अनि के भन्यो भने तिमी चाहिँ सेकेन्ड बस अनि फर्स्ट चाहिँ मेरो भान्जी राख्छु भने हुन्छ भने। अब के भन्ने टिचर भनेको त्यसो भेदभाव।
त्यस्तो भेदभाव हुन्थ्यो है विद्यालयमा?
आम्मामामा नेपालमा हुँदैन, भएन। यहाँ नेपाल आएपछि मलाई एकदम फ्री भयो।
नेपालमा चाहिँ कहिले आउनुभयो नि, कति कक्षादेखि?
नेपाल त उसमा कलकत्तामा आएको थिएँ, त्यहाँ मिसिनको सिलाइहरू सिकेँ। अनि
हजुर। सानै बेला सिलाइ सिक्नुभयो?
हो 15-16 वर्षमा सिलाइ सिकिसकेको थिएँ मैले। अनि त्यहाँदेखि एक दिन त्यहाँनिर हुलदङ्गा भयो, दाइ पाइलट थियो,
हजुर।
के अरे उसबाट फोन आयो, एयरपोर्टबाट फोन आयो, तिमीहरू तयार हुँदै गर्नु, नेपाल जानुपर्छ भने। मलाई नेपाल जानु मन थिएन, जानु त मन थियो, तर त्यो अचानक प्लेनमा चढ्नु मन थिएन। मैले भने आमै म त कसरी के गरौँ के गरौँ के गरौँ, त्यो जान्छु पछि पछि फर्किन्छु दार्जिलिङ भनेर गएँ। गएको त पहिला जाँदा त कस्तो भयो भने एकदमै पहाड तल तल है, पानी भर्ने मैले त्यो हामीसँग एयरपोर्टमा जाँदाखेरि एउटा ईश्वर थियो, के अरे ऊ थियो को पाइलट। को पाइलट आएर सोध्यो कस्तो डर लाग्यो कि लागेन? मैले भने म भिर हेर्दैछु, कहाँ डराउने भने, भिर हेरेँ नहेर्नु रिङ्गटा लाग्छ भने, लाग्दैन, नेपाल देखेको हेर्नु दिएको भने हेरेँ हेरेँ। यहाँको आइमाईहरूले कसरी पानी ल्याउँछ त्यत्रो तलबाट माथि बस्छ, तपाईँलाई त यो मान्छेले स्वास्नी मान्छेहरूले पानी भर्छ कसरी भनेको हो भने, अहिले सरकारले माथिसम्म पानी तानिदिएको छ भने, ए त्यसो भए त राम्रो रहेछ भने। मलाई त गाउँ मन परेको त्यति बेला।
ए।
अनि त्यहाँदेखि त्यसो भएर आइपुग्यो।
अनि त्यतिखेर कुन ठाउँमा आइपुग्नुभयो तपाईँ, कुन ठाउँ बस्नु?
हामी दिल्ली बजार, दिल्ली बजार उसमा बसेको हामी, ठुलो वैद्य थियो नि कविराज बाजेको, त्यहाँ बसेको।
ए दिल्ली बजार। ए अँ, हजुर हजुर। त्यहाँ बुवा आमाहरूसँगै बस्नुभयो?
होइन बुवा होइन, बुवा छैन, आमा दाइ भाउजू दुईवटा बच्चा म भाइ बसेको,
ए हजुरहरू त्यति परिवार त्यति हुनुहुन्थ्यो।
त्यति मात्रै।
अनि बुवा चाहिँ नि हुनुहुन्थेन?
बुवा त सानैमा खसेको, बितेको, त्यही भएर त स्कुल पढ्नु पाइनँ त।
ए। ए।
मेरो दिदी खस्यो पहिला 1 महिना 15 दिन अघि, बुवा खस्नु भयो 1 महिना 15 दिन पछि, त्यसपछि दुईवटा भाइ खसे, 1 वर्ष कि 2 वर्षभित्रमा दुईवटा भाइ पनि खस्यो। त्योहरू पढ्नु पाइनँ,
लगालगै बित्नु भएछ है। अनि दिल्ली बजार आइसकेपछि तपाईँले त्यतिखेरसम्म त सिलाइ सिकिसक्नु भएको थियो होइन?
सिकेको।
अनि तपाईँले अघि भन्नुभयो नि महारानीहरूको मैले सिलाइ गर्थेँ भनेर भन्नुभयो नि,
त्यो चाहिँ कपाल पोखरीमा अहिले पनि छ,
हो?
राधा महारानी र लक्ष्मी महारानी। महारानी हुँदा त आमा बाउ जस्तै थियो, आमा जस्तै थियो।
ए उहाँहरूको लुगा तपाईँकोमा सिलाउन आउँथ्यो?
यसो भए त्यो लुगा सिउनु भनेको मैले बच्चाको हातैले लुगा सिलाउँथेँ, ब्लाउजहरू हातैले सिलाउँथेँ। अझै गएर अझ एउटा राणा परिवारको वरिपरि बसेको, म चाहिँ रानी सबको घरमा बसेको। राणा परिवार थियो, अन्त यतापट्टि दाईहरू, अर्को उता वरिपरि राणाहरू थियो। त्यसो गर्दा उनीहरूको मिसिन रहेछ हातको, उषा जस्तै नयाँ थियो। त्यसलाई हातले लुगा सिलाउँदा जस्तो दसैँ आएको थियो, हातले सिलाउँदा जस्तो लगिदियो भने उसको फुपूले दिएको। राणा परिवार यति मिल्ने अचम्म, ल्याएर दियो, ल्याएर राखिदियो। अन्त उसको नातिहरूले दुईवटा अशोक विजय भन्ने थियो, यहाँ छ अहिले पनि, विजय भेट्नु जानु पाएको छैन, यहाँबाट निस्केपछि भेट्नु जान्छु। अनि उसले भन्यो, फुपू फुपू भन्थ्यो, फुपू अब लुगा सिलाउनुहोस्, धन्दा नभन्नुहोस्, यो उता लाँदैन, अब यहीँ बस्यो, यो त यहाँ बस्यो, घर पायो भनेर भने त्यहाँदेखि सिलाउन थालेँ। अनि एक दिन एउटा बिहाको, उसको कान्छी छोरीको बिहा भयो, उसको लुगा सिउनु आयो, एउटा सिलाइदिएँ, दुई तिनवटा ब्लाउज सिलाएँ मैले, अनि एकदम फिट आएछ। त्यो भएर त उसले के भन्यो भने, अह चन्द्र कस्तो राम्रो सिलाएको, कस्तो लगाएको जस्तो पनि छैन भने। भनेछ आएर मलाई ज्याला कति दिएको? 1000।
1000 त्यतिखेर है?
त्यो त 1000 दियो। मैले भने यो त धेरै भयो, बिर्स्यो होला भनेको छ। होइन, उहाँबाट दिएको बक्सेको त्यही हो, त्यो राख तिमी भने। मलाई अप्ठ्यारो लागेर राखेर अर्को दिन गएँ, त्यहाँ बोला
1000को नोट चाहिँ नि त्यही नै हुन्थ्यो, 1000कै नोट हुन्थ्यो।
अनि फेरि गएँ, खाममा हालेर दिएको, गएँ बसेँ बसेँ, भन्नु के के गर्नु भने भन्नु सकेन, यो त धेरै भयो भनेर। फेरि आएँ, अप्ठ्यारो लाग्यो। झन् उसको बहिनीले दसैँ त्यति बेला बिहान 7:30मा, बिहान 7:30 भन्दाखेरि कस्तो दशा रहेछ, 7:30मा पनि टिका हुन्छ भनेर भन्यो सबैले।
ए, दसैँको बेला?
अनि एक दिन अघिसम्म सुजीकारले लुगा लगायो भने फर्काइदिएछ,
किन नि?
भ्याउँदिनँ भनेर।
ए,
उनीहरूको वर्षैभरि खानापिना सबै दिने, आफ्नै जग्गामा बसेको। त्यसलाई नै मेरो बेला 7-8 बजी यसै 6 बजीतिर अँध्यारो अँध्यारै भएको थियो। नानी सबै ल्याएर मलाई पछाडि यो तिमीलाई सक्छौ, मैले वचन हाल्नु सकेको छैन, चन्दा यति गरिदेऊ भने छोरी जस्तै थियो।
सानै हुनुहुन्थ्यो नि त हजुर त।
मेरो पालो भने अरे जस पाउनु छ भने मिल्छ, जस पाउनु छैन भने मिल्दैन, नाप ठिक ल्याउनु भएको छ ल्याएको छु भने। एउटा साडी, एउटा पेटिकोट, एउटा ब्लाउज। साडीमा फल छान्नु, पेटिकोट सिउनु, अनि ब्लाउज सिउनु, ब्लाउजमा भित्रै हाल्नुपर्ने। तिनवटा सिलाएर राति 12, 12:30मा सकेँ। मैले भने 7:30मा दशा लाग्यो, 12:30मा गयो दशा भने पठाइदिएँ। त्यहाँबाट नुहाउनु पसेको रहेछ,
ए,
यति बिहानै आएको भन्दैछ, हजुरको ब्लाउज भयो भनेछ। छक्कै परेछ। अहिले निस्केर ब्लाउज साउज कस्तो राम्रो, कस्तो मैले आङमा हालेको जस्तो छैन भनेर। त्यसपछि चाहिँ पुरै पाएँ मैले, बिहाको, दुईवटा बिहाको, छोराको बिहाको काम त त्यसै पाउँथेँ।
ए, त्यसरी अनि सिलाइ धेरै भयो है?
धेरै धेरै भयो।
अनि कति कति पाउनु भएको थियो? धेरै कमाउनु भयो यसो भए
छोराछोरी पाल्दा ठिकै भयो त, श्रीमानले पैसा पठाउँदैन थियो।
है? अनि बिहे चाहिँ नि कति कहिले गर्नुभयो नि? यो त बिहे अगाडिकै कुरा हो नि होइन?
होइन, बिहा भएपछि हो,
ए, बिहा भएपछिको। बिहा चाहिँ कुन उमेरमा भयो हजुरको?
6 महिनामा, के अरे 19 वर्ष, 19 वर्ष जस्तो लाग्छ।
19 वर्षमा। कुन ठाउँमा भयो?
दिल्ली बजारमा।
ए, दिल्ली बजारमा बिहे भयो। त्यो चाहिँ नि माघी विवाह नै थियो?
ए के भन्ने,
आमाले रोजेर बिहे गरिदिनु भयो?
आमा थिएन त्यहाँ। आमा दार्जिलिङ गएको, आमा शिलङ गएको थियो, भाइ दार्जिलिङ गएको थियो,
मन परेर बिहे गर्नुभयो?
दाइ भाउजूले दियो।
ए,
त्यो भएर यस्तो भयो।
अनि के तपाईँलाई मन पर्यो कि परेन त?
मन परेको भए बस्थ्यो होला
कति वर्ष सँगै बस्नुभयो?
4 वर्ष।
4 वर्ष?
त्यहाँबाट अमेरिका जान्छु भनेर जा भनेर पठाइदिएँ। मैले त सोचेको थिएँ यो अमेरिका गएर के गर्छ भनेर भन्छ, आफैलाई छोडी पठाएँ। राम्रै भयो।
हजुरलाई चाहिँ नि के बानी मन परेन नि श्रीमानको?
गएर बेपत्ता भए त के गर्ने, अमेरिका गयो
कहाँ? ए, सुरुमा 4 वर्ष चाहिँ ठिकै थियो।
ठिकै छैन, घरमा पैसा ल्याउँदैन थियो, ठग्थ्यो
हजुरले अनि कसरी हुर्काउनु भयो त बच्चाहरू? एक्लैले हुर्काउनु भयो? जस्तो 4 वर्षपछि त हजुरले त सबै जिम्मेवारी आफैले लिनुभयो होइन?
एक्लै। हो, मेरो छोरा 6 महिनाको थियो त्यो लुगा सिउनु आउँदाखेरि।
कति गाह्रो भयो?
त्यो लुगा सिउनु नआएको भए मैले कहाँबाट खान्थेँ? त्यो सबै गुण छ त। अहिले पनि महारानीको गयो भने अहिले पनि माया गर्छ। अब लुगा छैन, सबै कुर्ता सुरुवाल लाउने, भारी भएर साडी भएर छोडिसक्यो अहिले। त्यही पनि गयो भने माया गर्छ, पैसा दिन्छ। अब पर्दैन।
महारानीको नाम के हो? के महारानीको नाम के हो नि?
राधा महारानी,
राधा।
कमल पोखरीको राधा महारानी भने सबै छ।
ए। अनि 4 वर्षपछि तपाईँको डिभोर्स नै भयो?
भएन, धेरै पछि डिभोर्स भएको,
डिभोर्स धेरै पछि जे होस् नेपाल फर्किनु भयो तपाईँको श्रीमान?
फर्केर फर्केर नेपाल नआइकन डिभोर्स मागेको।
फर्किनु भएन। ए।
त्यसको चिठी छ नि मेरोमा, यस्तो चिठी, त्यो पढ्नुभयो भने तपाईँहरू रुनुहुन्छ।
के के लेख्नु भएको थियो त्यस्तो?
उसलाई मन परेन अरे। भयो त
अनि त्यति भनेर त्यसपछि डिभोर्स भयो।
भन्नु त हुँदैन, नभन्नु।
हुन्छ, त्यस्तो व्यक्तिगत कुरा धेरै नभन्नु भए पनि केही फरक पर्दैन। अनि हजुरलाई त 2 भाइ छोरा एउटा छोरी होइन?
अहिले राम्रो छ उनीहरूको,
उहाँहरूलाई पढाउन कति सङ्घर्ष गर्नु पर्यो होला एक्लैले?
त्यतिकै हो।
त्यही सिलाइकै भर थियो।
त्यो 3जना सेन्ट मेरिज र सेन्ट जोसेफमा पढेको।
3जनालाई त्यहाँ राख्न कतिको गाह्रो भयो नि? अहिले त त्यहाँ त छोराछोरी पढाउनु त साह्रै गाह्रो छ होइन? हजुरलाई चाहिँ कतिको गाह्रो भयो?
मलाई त गाह्रो भएन, मलाई त यति सजिलो भयो। रानी साहबको घरमा बसेको, त्योमाथि महारानीहरूको कमाइ पाएको, खानु लाउनुलाई केही पनि दुःख थिएन। दसैँमा लुगा पाउँथ्यो, साडी ब्लाउजको सबै सेट मिलाएर दिन्थ्यो, अनि अलिक अगाडि दिन्थ्यो सिलाउनु भ्याओस् भनेर। अनि छोराछोरीलाई लुगा दिन्थ्यो, जुत्ता किन्न पैसा दिन्थ्यो। त्यति भएपछि मैले त राजकुमार जस्तो हुर्काएँ छोराछोरी।
है, तैपनि श्रीमान भएको र नभएको त
श्रीमान रक्सी खाएर धुत के गर्छ त्यस्तो श्रीमान
उहाँले कहिल्यै सहयोग त गर्नु भएन तपाईँलाई।
गएन, पैसा पठाएन भन्दैछु।
अनि अमेरिकामा बोलाउनु भएन?
त्यहाँ अर्को कुरिने चेपेर बसेर कहाँ बोलाउँछ?
अनि आमा, जस्तो अहिले पनि तपाईँलाई एकदम रुचि छ है लुगा सिलाउन?
हो,
के के सिलाउनुहुन्छ अहिले चाहिँ नि, यो 82 वर्षको उमेरसम्म के सिलाउनु?
ब्लाउज सिलाउँछु,
आफ्नो लागि आफै सिलाउनुहुन्छ?
वेस्ट सिलाउँछु। यो वेस्टकोट किनेको यत्रो छ, यो यस्तो बाउला यति हुनुपर्छ, स्वास्नी मान्छेको यति बाउला हुनु।
हजुर हजुर। यस्तो यस्तो पहिरन मनपर्छ तपाईँलाई, इस्टकोटहरू?
अब घर बस्दा के गर्ने त, साडी लाउनु भएन, प्यान्ट चाहिँ कहिले लाइनँ मैले।
प्यान्ट लाउनु भएन? अमेरिकामा जाँदा लाउनु भएन?
भयो,
अमेरिकामा त सजिलो हुन्छ नि त त्यस्तो प्यान्ट ट्राउजरहरू लाउनु।
सबैले सजिलो सजिलो भन्यो, मैले कहिल्यै लाइनँ यस्तो लुगा।
के लाउनु भयो त? ए, यो लुगालाई के भनिन्छ नि?
म्याक्सी,
म्याक्सी भनिन्छ है।
Half maxi.
त्यहाँ पनि त्यही पहिरन गर्नुभयो है?
त्यो भएर चाहिँ नामी त नेपाली त यस्तो हुँदो रहेछ भन्ने
है, सबैले चाहिँ सोध्नुहुन्थ्यो होला नि, तिमी नेपालबाट आएको हो भनेर सोध्नुहुन्थ्यो।
मलाई सोध्थ्यो, त्यो कहाँबाट आएको भने फ्रम नेपाल भन्यो त सबैजना छक्क पर्थ्यो, नेपालबाट यस्तो मान्छे आउँछ भनेर। मैले कस्तो मान्छे आउँछ त, यहाँ पनि त आउने बित्तिकै उनीहरू प्यान्ट लाउँछ भन्छ। मैले लगाएन सानोदेखि प्यान्ट कहिले हालेँ, सानो हुँदा हाफ प्यान्ट लगाएको थिएँ, त्यो पनि कति 4-5 वर्षमा हाफ प्यान्ट लगाएको, त्यहाँदेखि त बिर्सिहालेँ,
अनि छोराछोरीहरूलाई अमेरिका पठाउन सजिलो भयो हजुरलाई?
सजिलै भयो।
त्यही हजुरलाई सहयोग थियो होइन दरबारबाट?
हो, त्यो दरबारबाट होइन, मैले त्यो सहयोग चाहिँ मेरो मावलीबाट पाएँ।
त्यस मावलीबाट हजुर।
चिनेको पनि थिइनँ, चिनेको थिएँ, आफ्नो पर्छ भनेर थाहा थियो, तर कहिले बोलाचाल थिएन। उसले आएर बिहामा बोलाएको छ, जानु नलागी नलागी गएको त आएर बसेर उसको स्वास्नीले के भन्यो भने, दिदी दिदी तपाईँलाई भाइले खोज्दैछ भने। म त डर लाग्यो, भाइ छोरी चेली भएको, छोराहरू ठुल्ठुलो, अब जिस्काइदियो कि भन्ने डर लाग्यो। मैले त्यो सोधेको थिएँ, हे त्यस्तो कुरा पनि सोध्छ भनेर। अनि मेरो पालाई किन बोलाएको के, तपाईँ कुरा गर्नुहोस्, मलाई भनेको छैन अहिलेसम्म। अनि भरे आएर उसले के भन्यो भने, दिदी तपाईँको छोरा स्टेट जाने हो, नकराउन अहिले जानु पाएन भने छोराको मुड अफ हुन्छ। होइन होइन भन्नुहोस्, म सहयोग गर्छु, म पैसा दिन्छु। त्यत्रो पैसा दिन्छौ तिमी, अब 2 लाख जति लाग्छ होला, अनि कहाँबाट तिर्नु मैले भने, हत् मेरो छोरा चाहिँ दिन्छु भने, भन्नुहोस् भने। हो, तर कुरा नगर्नु अहिले अरू मान्छेहरूले सुन्यो भने फेरि हल्ला हुन्छ भने। दुईजना त्यही भोलिपल्ट बिहान बोलाएको, बिहान गएँ, 9-10 बजीतिर घर गएँ। आमा स्वास्नी सबै रहेछ घरमा। ऊ चाहिँ भाइ चाहिँ जुरुक्क उठेर भित्र पस्यो, भित्र पसेर नोट गर्दै आयो। कति पुगेन भने स्वास्नीले आएर मलाई दियो, कति माग्यो भने 36,000। अलिक 2-3 लाख भन्छ कि भनेको त 36,000 पो भन्छ भने। हो अङ्कल 36,000 चाहिएको छ भने। हत्तेरिका यो मान्छे कस्तो रहेछ, 1-2 लाख मागेको भए हुन्थ्यो नि, आमालाई त हुन्थ्यो भने, मामुलाई चाहिँदैन भने।
तपाईँलाई चाहिँ रहर थियो छोराछोरीहरू अमेरिका जाओस् भन्ने रहर थियो?
थिएन, तर पनि मजदुरी पठाएको नि, बाउ खोज्नु पठाएको। म पनि मैले के भनेको थिएँ भने, तेस्रोपल्ट आउँदाखेरि त्यसको हिङ्स मलाई थाहा थियो, यसले अब पैसा पठाउँदैन, यो मान्छे पनि आउँदैन, अब खत्तम भयो भनेर मैले त्यति बेला भने, तँ आइनस् भने के गर्छु थाहा छ, तेरो कान्छा छोरा तँ जस्तै अनुहारको छ, यसलाई पठाउँछु तँ खोज्नुलाई, तँलाई भेटेर के भन्छ, तेरो कान्छीले पनि देख्छ, त्यति बेला थाहा हुन्छ तँलाई भनेको थिएँ। त्यसै गरेँ,
भेट भयो रे?
भेट भयो। अहिले उसले फोन गर्दैछ, म पहिला सेन्ट मेरीको छेउमा उत्तम कोल्ड स्टोरको छेउमा बस्थेँ, अनि त्यहाँबाट खबर आयो बाउ भेट्यो भनेर हल्ला भयो, घर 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 भने बाउ भेट्यो अरे भने।
ए
करायो, राम्रो भयो राम्रो भयो भनेर। त्यसपछि त भेट भएन।
अनि नेपाल चाहिँ नि फर्किनु भएको थियो बिचबिचमा,
3 पल्ट मात्रै आयो भने त त्यो त पछि आएन।
तर तपाईँसँग भेट्नु भएन।
भेट्यो भेट्यो त के त्यो 21 दिनलाई आउँथ्यो, बाहिरै धेरै जस्तो बाहिरै बस्थ्यो, टुर्न मातेर आउँथ्यो। यही कस्तो घिन लाग्थ्यो।
जीवन के हो जस्तो लाग्छ आमा? न श्रीमानको साथ पाइयो होइन, छोराछोरीहरू पनि विदेश छन्
मैले भनेको होइन, सुन्नु, अहिले मेरो जीवन मैले भनेको भगवान्लाई अर्को जुनी पनि यही जुनी पाऊँ, स्वास्नी मान्छेकै जुनी पाऊँ, यस्तै दुःख, यति दुःख त होइन, सहनु सक्ने देऊ, अरू मलाई केही चाहिँदैन, यही जुनी चाहिन्छ, छोरी मान्छेकै जुनी चाहिन्छ। छोरी मान्छेले जति सहनु सक्छ त्यति लोग्ने मान्छेले सहनु सक्दैन, त्यही भनेको छ।
हो। यो दुःख तपाईँलाई फेरि अर्को जुनीमा पनि भोग्न मन छ?
स्वास्नी मान्छे भएर भोग्नु भन्छ
अब त गाह्रो भयो मलाई, अब त स्वास्नी मान्छे नबनाइदेऊ भन्छन् धेरैले होइन।
होइन, स्वास्नी मान्छे बनाइदियो। कृष्णले त भनेको छ स्वास्नी मान्छेले जस्तो जुनीमा राम्रो काम गर्छ कसैले गर्दैन भनेको छ। एउटा मान्छे स्वास्नी मान्छे बनेको नि, उसले पनि त्यसो भनेको छ।
हजुरको त सबैजना अमेरिका भएर यहाँ हेर्ने मान्छे पनि कोही रहन्छ नेपालमा है?
होइन छ, म त सधैँ लगाएको होइन नि त।
हुनुहुन्छ?
अहिले मेरो आमा बाउको मेरो कान्छा भाइ मरेको 2 वर्ष भयो, उसको लागि काम गर्न आएको। मेरो काम गर्नुपर्ने कस्तो छ, दार्जिलिङमा छ, दार्जिलिङमा 4 जना मरेको, उसलाई त्यहाँनिर जलाएर आएको। गुम्बा छ हाम्रो दार्जिलिङमा एउटा छ, शिलाङमा एउटा छ, अर्को चाहिँ बुद्धगयामा पनि छ, त्यो चाहिँ बाजेले बनाएको।
ए,
यो दुइटा चाहिँ बाउको कान्छा मामा र माइला मामाले बनाएको। तर माइला मामा चाहिँ ठगे छैन, कान्छा मामाले चाहिँ ठगेर सबै उसको नाममा गरेछ। गुम्बामा त्यसो गर्नु हुँदैन,
अनि हजुर फेरि फर्किनुहुन्छ त अमेरिका?
फर्क्यो भन्दा चाहिँ के गर्नुपर्छ हेर्नु
तर हजुरलाई इच्छा चाहिँ छैन
छैन। 4 वर्ष त रहेछ, अब 82 भएपछि त 4 वर्ष 5 वर्ष 9 वर्षको लागि मैले मागेको छु, के हुन्छ उहाँहरूलाई माग्यो भने पाउँछ भनेको छ।
है? के गर्ने सोच छ र 9 वर्षमा? अब 9 वर्षमा
मैले दिनुपर्ने कसलाई के के छ सबै दिएर मात्रै मर्छु भनेर थुप्रो सामान आउनु बाँकी छ मेरो,
हो, धेरैलाई दिनु छ भन्ने लिस्ट नै बनाउनु भएको छ?
मेरो मनमै लिस्ट छ।
सबैले सहयोग गरेछ, फेरि त्यो सहयोग फिर्ता दिनु छ भन्ने भएको छ?
होइन, सहयोग गरेको होइन, तर मेरो आफ्नो मान्छे योन्जन परिवार सबै मेरो आफ्नै हो।
योन्जन,
गोपाल योन्जन यहाँको परिवार सबै मेरो आफ्नै हो।
ए
त्यही भएर उनीहरू सबैलाई भेट्नु जाने, के के दिनुपर्छ दिने, उनीहरूको छोराछोरी पनि छ, उनीहरूलाई चाहिन्छ दिने अनि जाने।
को पढ्नुहुन्छ नि गोपाल योन्जन हजुरको?
मामाको छोरा
ए मामाको छोरा। गोपाल योन्जन त बितिसक्नुभयो होइन?
बिते, सबै बितिसक्यो।
त्यही त, उहाँको गीत त अमरै छ अहिले पनि होइन?
यही त्यो गीत बिना त, त्यो गीत बिना त म बाँच्नै सक्दिनँ।
कतिको सुन्नुहुन्छ नि है? धेरै सुन्नुहुन्छ, माया लाग्छ। छोटो गुनगुनाइदिनु न त यसो भए, उहाँको एकदम मनपर्ने गीत
म त उताउले गाउनु सक्दिनँ नि, डायबिटिजले गर्दा।
हो। ए, कुन गीत राम्रो लाग्छ भन्नु त?
सबै गीत मनपर्छ।
एकदम मनपर्ने त एउटा होला नि।
गोपालको त सबै गीत राम्रो छ। एउटा चाहिँ देशले रगत मागे।
धेरै चर्चित गीत है। त्यो गीत गुनगुनाइरहनुहुन्छ हजुर?
सुनिबस्छु।
र देशकै प्रेमले गर्दाखेरि हजुर अमेरिकाको बसाइ छोडेर नेपाल आउनुभयो है।
यो राजा भए आज मजा हुन्थ्यो। राजाले शुद्ध चिनिसकेको थियो मलाई। महारानीहरूको काम गरेको भएर जहिले पनि आउँथे, हाँस्दै जान्थे।
राजा कुन राजा चिन्नुहुन्छ?
सबै राजा चिन्छु।
सबै चिन्नुहुन्छ। एकदम माया गर्ने राजा चाहिँ को हुनुहुन्थ्यो?
वीरेन्द्र।
वीरेन्द्र?
होइन, महेन्द्र पनि थियो।
महेन्द्र। धेरै माया गर्नुहुन्थ्यो है। उहाँहरूको लुगा त सिलाउनु भएन नि।
र यो के अरे महाराज धीरजको स्वेटरको घाँटी बनाइदिएको थिएँ।
महेन्द्रको?
होइन, वीरेन्द्रको।
वीरेन्द्रको।
एकदम यसो गरेर इङ्ल्यान्डको जस्तो एकदम राम्रो भएछ नि घाँटी त यस्तै हुन्छ इङ्ल्यान्डको भने।
ए, के को घाँटी बनाउनु भएको?
भी कलर।
बिगलावाला।
बिगारेर धुमधाम गरेर ल्याएको थियो। म त आमा बाबु कस्तो मुस्किल पर्यो, 2 दिन लाग्यो त्यो उजारेर बनाउनु।
ए, त्यो मर्मत गरिदिनु भयो हजुरले?
मर्मत गर्दै अनि म र भाइ चाहिँ के भने सरकार हेर दिदीले बनाएको होइन, यो बनाउने अर्कै छ भने के अरे यो हेरेर मैले थाहा पाएँ यो त होइन उसले बनाएको भनेर भने। त्यस्तो बदमास
अनि हजुरले भेट्नु पनि भएको छ है?
भेटेको छु, कति भेटेँ भेटेँ।
वंश नाशै हुँदाखेरि चाहिँ नि कस्तो लागेको थियो त्यतिखेर?
म त नेपाली बस्दिनँ भने दार्जिलिङ जान्छु भन्दै थिएँ। मैले गएर तल भनेको ज्ञानेन्द्रलाई मैले तुनै पठाएको थिएँ, म त अब हजुरहरू नबस्ने भए त म पनि नबस्ने भनेर। अनि कसले भने म नबस्ने भनेर भने, म बस्छु कहीँ जाँदिनँ। त्यहाँदेखि पछि त्यहाँबाट आउँदै गर्दाखेरि के भयो भने मान्छेहरूले के ज्ञानेन्द्र देश छोड अरे, तेरिमा साले कुकुरहरू देश छोड भने अङ्ग्रेजलाई भन्यो, इन्डियामा अङ्ग्रेजलाई भन्यो, तैँले कसलाई भनिस् अङ्ग्रेज हो? नेपालको राजा नेपालमा बस्छ, तिमीहरू नबस, तिमीहरू मधेसीहरू कहाँबाट आएको जा, तिमीहरू यहाँको होइन पक्कै पनि, तिमीहरू काठमाडौँको होइन भनेर कराइदिएको। ए छुच्चै रहेछ भनेर केटाकेटी त भागेको।
राजा भइदिया भएदेखि के हुन्थ्यो होला जस्तो लाग्छ देश?
राजा भइदिएको किचनी बिस्टर खायो र ओलीले खाएको राजा। ओलीलाई गोली ठोक्नुपर्ने अस्ति मौका थियो, ठोकेन त, डराउँदो रहेछ।
त्यही त, देश चाहिँ कस्तो हुन्थ्यो होला, शान्त समृद्ध
अहिले भन्दैछ नि शान्ति तिमी फर्क भनेको त्यस्तो हुन्थ्यो।
है।
शान्ति शान्ति तिमी फर्क फर्क भए त अब कसरी फर्किन्छ त्यहाँबाट? तिमीहरूले खेदेको टिन ठटाएर खेदेको होइन भनेको, एयरपोर्टमा भनेको मलाई। मैले टिन ठटाएर खेद्ने बेला खेदिस् अहिले भन्छस् तिमीहरू राक्षसहरू हो भन्थे पहिलोपल्ट आउँदाखेरि।
पहिलोपल्ट अमेरिकाबाट आउँदाखेरि हजुरको अन्तर्वार्ता लिएको थियो कसैले?
होइन,
कसले?
मलाई लिन्छु भने दिइनँ मैले।
ए हस् आमा, कस्तो राम्रो कुराकानी भयो है।
ल।
हजुरलाई गाह्रो पनि भएको छ, तैपनि हामीलाई यो समय दिनुभयो, कुराकानी गर्नुभयो, धन्यवाद।